अलराइट गाइज, आज चाहिँ होल लोकल कुखुरा पुरै भइसक्यो यस्तो अवस्था, झाप हानिसक्यो।
मैले माया गर्न जानिन होला, तिमीले सिकाउन पर्थ्यो नि। किन तिमी टाढा भइहाल्यौ?
फाल्नुभयो सुजी।
हजुर खाना
हाम्रो केटाकेटीहरूलाई कहाँबाट आउँछ नि छैन कि यस्तो झोल त हाल्नै नपर्ने अवस्था आयो त यहाँ त।
भइगयो। कडा भएछ ल।
हेर्नुहोस्,
अनि सिमसनजीको हात पऱ्यो भने फेरि जे पनि कडा हुन्छ क्या फेरि।
जे पनि कराउँछ। के गर्ने होला यो? निकाल्ने होला रस? के गर्ने, यो त धेरै भयो। के होस्, यसमै पानी हालौँ। ल रेडी भएको छ है त।
रमाइलो गर्ने।
यहाँनिर
टाढो भएर हो त्यो।
माटमा आउँदैन जस्तो भयो त।
अनि हिजो चाहिँ त्यो त्यही बड्डीको घरभन्दा पारिपट्टि छ कि त्यो यहीँ यो खोलाको उतापट्टि के कुखुरा बासेको थियो यार, बेच्दैनन् भनेको, खै म सोध्छु के अरे भन्दै थिएँ।
माटो त्यो बोइलर हो होइन, कतिको आउँछ?
हजुर,
7500को, 7500को बढी होला।
यो त कडक रहेछ यार। खाइदिउँ है त, चट्ट लाएर
ढेँडैमा चोक्ने जस्तो भयो र उनलाई।
खानुहुन्छ ढेँडो। First bite. Wow,
त्यो हिजो चरा हाल्ने बुढी आएको थियो नि,
हिजै हो कि अस्ति भर्खर मेरो फेसबुकमा भिडियो आइरहेको थियो कि
त्यो
लोकल कुखुराको
केटा है खाने यसरी हो अनि दुईटा कटोरो लिएर बसेको च्वाप्प च्वाप्प ढेँडा चोक्दै कुर्लु कुर्लु।
ल ज्वरो यार।
त्यो यो एरियामा तिन ठाउँमा खाने कुखुरा यो आज भएको देखिन्थेन, माथिपट्टि छ एउटा त बाटोकै छेउमा खान्थ्यो, फेरि अलिक ठुला खान्थ्यो अरे त्यहाँ भाले अलि धेरै ठुला खान्थ्यो त्यो त्यहाँ दिन्न होला त्यो डेढ मानमा आउने होइन त्यहाँ, त्यो धेरै ठुला खान्छ त्यहाँ, यत्र यत्र भाले खान्।
हिजो तपाईँले म गएको थिएँ नि त त्यो बुढो चौकमा हेर्न, त्यहाँ त धेरै ठुलो भाले छन्, यत्रो यत्रो भाले छ है।
त्यहाँ त कस्ता खानु भन्नुहुन्छ भने भेराइटी भेराइटी क्या, यस्तो यस्तो त्यो तल तल त्यो खुट्टामा रमाउने हुन्छ नि कुखुरा, हो त्यस्तावाला कुखुरा खाने कि त्यसमा खाने फेरि
ए
अनि टाउकोमा पनि यस्तो लामो लामो बस्छ नि त्यो।
अर्कै अर्कै भएको कुखुरा खाने कि त्यसमा आइतबाइतको कुखुरा खाने त्यहाँ। अनि एउटा फेरि अस्ति एउटै बड्डीले के के भन्थ्यो, अनि यसो पछि त हेरेर त अनि त तिम्रो त कोरियन त होइन भनी फेरि त्यहाँनिर। अनि हामीले त्यहाँ झार फालेको त्यो खोला के फाल्यो के भन्दै थिएँ, अनि हामीले के के भन्यो, अनि पछि त्यसो हेरेर त तिम्रो त कोरियन त होइन भन्यो, अनि होइन हामी त होइन भनेको। अनि त्यसपछि उसलाई के के गर्नु लाग्यो त्यस कहाँ छन् फेरि कुकुर।
यहाँ तल पनि छ नि त्यहाँ चोक्सिमले पनि होइन, त्यो चोक्सिम पनि छन् कि।
अँ हो, त्यहाँ त जा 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 गैया ल भनेको त्यस कारण सोधेको,
ए
त्यसले गैया ल भन्छ, त्यसले र यहाँ तल गालिन्छ,
यता नआयो भन्छ,
त्यो नैया भन्छ, यहाँ तल गालेको नयाँ भन्छ, खै किन
किन
किन खाएर आगो लगाइदिन्छन् भनेर होइन।
त्यो होइन। पहिले अब त्यस्तो चुड खाएर त्यो बाटा हिँड्दा नि चुड खाने भन्ने हुन्छ र यार, वहाँ जाँदाखेरि यार
कोही कोही भोटे खतम हुन्छ नि, खतम रेसियल हुन्छन् क्या।
चपाउनु न।
यो सहर बजारतिर बसेको भोटे मात्र हो, आनागासे ए गर्ने, गाउँतिरको भोटे खतम रेसियल हुन्छ कि म्याचेस विदेशीहरू भन्छ कि फेरि।
स्वादै नदिने हुन्छ नि, भाग नदिने।
अब मान्छे यस्तै मनपर्छ भने त अझ हड्डी विशेष गरी बिउँ त।
हड्डी झन्डै यहाँ छ खुट्टा ननु
कति घन्टा पकाएको हो?
करिब 3 घन्टा।
घन्टा होइन हौ मुला।
राइस कुकरमा पकाएको? प्रेसर कुकरमा?
झापामा मुला लोकल कुरो खाएको थियो
चपाउनु नसकिन्छ त।
अनि
हाम्रो त चपायो त।
तिमीले ब्रोइलर मात्रै खाएर होला क्या।
ब्रोइलर मात्र खाएको, त्यो पनि कोरिया आयो।
मैले हिजो अस्ति हिजो कहिले शुक्रबार हो, कहिले हो शनिबार, खसीको मासु खाएको, यस्तो चाम्रो थिएन।
लोकल कुखुरा तिमीले घर होइन, यसको फेरि दाँतै कमजोर छ कि।
यो भुटेको हुन्छ, भुटेको।
साँच्चै नै एकदम दुईटा ब्रुसले मार्नुपर्छ।
My God, साह्रै मिठो गरी खाने यो।
लोकल कुखुरा खाँदाखेरि आट चोक्टो तान्दाखेरि भुरी खानासम्म उछुट्टेन, झोल उछुट्टेन, अनि स्वाद आउन्न रे के।
के भन्ने थाहा छ त छैन नि।
भुरी खाऊ भन्ने थाहा छ?
मरद छ त खुवाइ त यार, खुवाइ त मरद छ त नि। है।